यहाँ हाजिर गर्न चाहनुहुन्छ अनि कन्टिन्यू गर्नुभयो जस्तो पनि लाग्यो। हामीले 22-23 गते असारको 77मा यो प्रतिवेदन विवरणमा राम्रै कुरा गर्न खोज्नु भएको छ जस्तो लाग्छ। कतिपय नीतिगत कुरा हामीले दिएका सुझावहरू चाहिँ धितोपत्र सम्बन्धी ऐन समितिमै विचाराधीन भएको भएर यहाँ नै छलफल गरेर कतिपय कुराहरू हामीले मिलाउन सक्छौँ जस्तो पनि लाग्छ। त्यसो भए भएर धेरै चिज आज छैन। अब यसमा क्रमशः अब संसद छ, समिति पनि क्रियाशील भए भएर तपाईँहरूसँग प्रगति विवरण माग्ने र छलफल गर्दै गर्ने पनि गरौँला। तर मुख्य कुरा चाहिँ हामीले दिएको सुझावमा पनि समेटिएको कुरा जस्तो इथिकल प्र्याक्टिसको लागि के गर्ने भन्ने कुराहरू चाहिँ कतिपय कानुनमा, कतिपय कोड अफ कन्डक्टमा नै व्यवस्था गर्ने, कतिपय अझ यतिसम्म कि हामीले चाहिँ पत्रकार, आर्थिक पत्रकार मात्रै होइन, क्यापिटल मार्केटको रिपोर्टिङ गर्ने पत्रकारहरूलाई समेत आचार संहिताको दायराभित्र ल्याएर यो मिडिया काउन्सिल ऐनमा समेत यसलाई केही कुराहरू इन्कर्पोरेट गर्नुपर्छ भनेर काम गरिरहेको थियौँ। त्यो बाबत त्यो राष्ट्रिय सभामा थियो मिडिया काउन्सिल सम्बन्धी ऐन। मिडियाकर्मी साथीहरूले पहिलो सूचना प्राप्त गरेको आधारमा समाचार लेख्नुहुन्छ या पहिला कारोबार गर्नुहुन्छ त्यो पनि हेर्नुपर्छ। मिडियाकर्मीलाई पनि हामीले राख्नुपर्छ भन्ने हाम्रो सुझाव थियो। त्यसो भए भएर त्यहाँ काम गर्ने कर्मचारी, पदाधिकारीहरू चाहिँ यसको दायराभित्र पर्ने र उसले सेल्फ आफै पनि एक हिसाबले त्यो चाहिँ उच्च नैतिकता प्रदर्शन गर्ने, अनुकरणीय नैतिकता प्रदर्शन गर्ने, कानुनका छिद्र छात्रले सफाइ पाउने कुरा होइन, त्यसले देख्दै उसले एउटा यस्तो व्यक्तित्व बनाओस् जसको माथि प्रश्न नउठोस्, त्यस्तो इन्स्टिट्युसन बनाउन पनि खोज्या हो। धेरै पटक हामीले भनेका पनि छौँ कि धितोपत्र बोर्डलाई एउटा राम्रो एउटा नियामक निकायको हिसाबले एउटा स्वायत्त इन्टिटी त छ, तर त्यो इज्जतपूर्ण इन्टिटी बनाउनुपर्छ भन्ने सोचेर धितोपत्र ऐनमा हामीले केही काम गर्नुपर्छ भन्ने पनि लागेको थियो। यति धेरै काम त गर्नुभयो। एउटा 9 वर्षको 10 वर्षको बालक, एकदमै राम्रो बालक सडकमा खेल्दै थियो, ठुलो टडक आएर किच्यो, पल्टेर बच्चाको सडकमै मृत्यु भयो। अनि बच्चालाई उठाएर काखमा ल्याएर हेर्दा बच्चाको चाहिँ यो जीवन रेखा एकदम लामो देखियो। भने जस्तै यी जम्मै काम गर्नको लागि त स्वयं नेतृत्व र कर्मचारीहरू तपाईँ त्यही बच्चाको हालतको जस्तो त हुनु भएन। यो अहिले नौरा सरले, अध्यक्षज्यूले त्यहाँ उपनिर्देशकज्यूलाई दिएको, पढ्न दिएको विवरणको आधारकै कुरा गर्ने हो भने कानुनले त केही भन्छ या भन्दैन भन्ने होला, तर त्यो इथिकल भयो त सर्वोत्तम सिमेन्टको प्रकरणको कुरा। अर्को कुरा तपाईँले यो पनि भन्नुभयो कि यो चाहिँ हाम्रो नियामक यो ओटिसी मार्केटमा आउने भएको भएर हाम्रो नियामकको दायराभित्र पर्दैन, त्यसकारण यो हाम्रो धितोपत्रले नियमन गर्दैन भन्नुभएको छ। जबकि नेपाल स्टक एक्सचेन्जले 77/7/24मा निर्णय गरेर धितोपत्रलाई पदार्थ दिएर यो सर्वोत्तम सिमेन्ट चाहिँ यसरी बिक्री वितरणको लागि यसरी आछ भनेर भनिसकेको छ भने यो नियमनको दायराभित्र परेन भन्न मिल्छ? के के हो यो? यसो भए भएर यी कुराहरूले गर्दा प्रश्न त उठ्यो नि त। जब प्रश्न उठ्यो भने त्यसको निवारण कानुनी छिद्र खोजेर होइन, त्यसरी दिनु पर्यो। अर्को कुरा मैले यहाँ कानुन संशोधनको सन्दर्भमै भएको भएर जस्तो पहिला हामीले धितोपत्र बोर्डको गठनको सन्दर्भमा नियमावलीमा व्यवस्था गरे होला अथवा कानुनमा काम गर्यो, जस्तो एकजना विज्ञ सदस्य एउटा अध्यक्ष हुनेछ, फलानु फलानु योग्यता गरेको सिसी के अरे चेम्बर अफ कमर्सबाट कि कहाँबाट एफएनसिसिआईबाट आउनेछ, अनि त्यसपछि नेपाल सरकारको कानुन अर्थ मन्त्रालयको हुनेछ, जे जे भनिया छ नि यसमै रिभ्यू गर्ने पनि देखियो। यही सर्वोच्च सिमेन्टको प्रकरणमा त नेप्सेको सिओ अनि अर्को एकजना एफएनसिसिआईबाट प्रतिनिधित्व गर्ने सदस्य र स्वयं अध्यक्ष मुछिनु भएको छ। अनि यो कुरा तपाईँहरूले यसमा चाहिँ म तपाईँहरूलाई मात्रै दोषी पनि देख्दिनँ। जस्तो अर्थ मन्त्रालयले व्यक्ति कारोबारमा संलग्न हुनुहुन्छ, संस्थालाई पत्र लेख्नुहुन्छ स्पष्टीकरण, अनि तपाईँहरूले सामूहिक ढङ्गले 7 जना 6 जनाले कतिले सिग्नेचर गरेर दिनुहुन्छ। यो तपाईँहरूको संस्थाको मामला हो कि व्यक्तिको मामला हो? संस्थाको मामला हो भने संस्थाले गरेको धितोपत्र बोर्डले नियमन गर्न नसकेको विषय हो भने त्यहाँ प्रश्न गर्न पर्यो।
धितोपत्र बोर्डको नियमनको कुरा होइन, व्यक्तिको कारोबारसँग संलग्न छ भने व्यक्तिले स्पष्टीकरण दिने अथवा उसको ऊ आफ्नो दायराभित्र आउनुपर्ने हुन्छ। तर यो कुरा त देखिएन। त्यसकारण अर्थ मन्त्रालयले पनि यो किन गर्यो, त्यसका माथि पनि हामी सोध्न पाउने यो संसदको समिति भएर हाम्रो कार्यक्षेत्रभित्र भएर यो विषयमा पनि त्यहाँ हामीले सोध्ने विषयमा सोध्नेछौँ। अनि यो सिरिज अफ कुरा हुनेछ। यति स्पष्टीकरणले भयो, बजारमा के भयो ठिकै भन्छन् त कि यो स्ट्रक्चरै अलिकति चेन्ज गर्न पर्ने रहेछ, बोर्डको संरचनै परिवर्तन गर्न पर्ने देखियो नि त। जुन एफएनसिसिआई अथवा कहीँबाट आउने सदस्यहरू उसले बोर्ड अफ डाइरेक्टर भएका अथवा अध्यक्ष पदाधिकारी भएका कैयौँ कम्पनीहरू तपाईँको धितोपत्रमा अथवा लिस्टेड कम्पनीहरू छन् भने त्यहाँनिर इन्साइडर कारोबार हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ यो तरिकाले हामी विश्वास गर्ने आधार भेटिन्छ? इन्साइडर ट्रेडिङ हुँदैन भन्न सकिन्छ त? त्यसो भए भएर आज के भयो, आजको विद्यमान कानुन आचार संहिता अनुसारको कारवाही छानबिनको दायराभित्र आउनुपर्छ, बाँकी भोलि के गर्ने भन्ने सन्दर्भमा हामीले कानुनमै सुधार गर्न पर्ने देखियो, किनभने यो बोर्डको संरचनाले काम गर्दैन भन्ने कुरा देखियो नि त। त्यसो भए भएर जो अनि इन्साइडरको कुरा चाहिँ यो होइन भनेर कसरी भन्न सक्नुहुन्छ? यहाँ पत्र पत्रिकामा आएको कुरो तपाईँहरूले यो लान्छित लागेको हो भन्नुहुन्छ, तर तपाईँहरूको आफ्नै डकुमेन्टले बोल्छ त सत्य कुरा त हो। त्यसो भए भएर पत्र पत्रिकामा आएको कुरा मात्रै होइन होला, अरू कतिपय कुराहरू पनि छन्। जस्तो यहाँ तपाईँहरूले भन्नुभएको छ नि, यसका बारेमा म यति नै भन्छु। जस्तो हामीले धितोपत्र बोर्डको कार्यालय खोल्नको निर्माण गर्नको लागि जग्गा किन्छौँ भन्नुभएको छ। यहाँसँग एउटा कुरा कहाँ जोडियो भने यो धितोपत्र ऐन संशोधनको क्रममा रहँदाखेरि यो धितोपत्र ऐन चाहिँ एउटा स्वायत्त इन्टिटी, राज्यकै इन्टिटी भएर यो ट्याक्स आयकर तिर्ने संस्थाको रूपमा होइन, यसलाई चाहिँ राष्ट्र ब्याङ्क जस्तो बनाऊ भन्ने तपाईँहरूको माग थियो। त्यस्तो मागको कुरा गर्दा हो त्यस्तो गर्नुपर्छ जस्तो पनि लाग्थ्यो हामीलाई। अहिले फर्केर हेर्दा के भयो भने आफूले हक भोग गर्न लाल पूर्जा प्राप्त गरेको जग्गामा घर बनाउन चाहनुहुन्न, नयाँ जग्गा किन्न चाहनुहुन्छ भने त्यहाँ पनि त स्टोरी केही होला, किन जग्गै खरिद गर्न चाहनुहुन्छ त? तपाईँहरूलाई त भोगाधिकार दिएको लाल पूर्जाको जमिन त थियो नि त सरकारले दिएको, त्यसको प्रयास किन हुँदैन त? अब यी कुराहरू पनि त प्रश्न नगर्ने चिज त रहेनन् नि त, यी पनि प्रश्नको दायराभित्रै रहे। आचार संहिताको त यति डरलाग्दो कुरा हो कि हामी कर्मचारीले आइपिओ जारी भरेर प्राप्त गरेको छ भने डिक्लेयर गरेर त्यही मात्रै बेच्छ, सेकेन्डरी मार्केटमा त आउनै पाउन्नौ। यो अनुसारको हामी कानुनी व्यवस्था हो कि आचार संहिता हो कि यो बनाउने छौँ भनेर त सुझावमै दिएका छौँ। यहाँ त बोर्डकै पदाधिकारीहरू तपाईँहरू चाहिँ कानुनको सामान्य क्षेत्रको कुरा गर्नुहुन्छ के अरे, अरू नेप्सेको र उसको त अब श्रीमतीलाई भाइ आदि इत्यादि एका घरका भन्ने के हो, कानुनले के भन्छ परिभाषा गर्छ, ती जम्मै देखिन्छन्, ट्रान्सप्यारेन्ट नै छ। त्यसो भए भएर यी विषयहरूमा यत्तिकै हुँदैन होला। यत्तिकै तपाईँहरूले राम्रो त गर्नुभयो, तर त्यो मृत्यु जीवन रेखा चाहिँ लामो भएको बच्चा ट्रकले किचेर मारे जस्तो संस्थालाई बनाउनु चाहिँ भएन। यहाँ काम गर्ने यो क्यापिटल मार्केटमा एकदम सम्भावना छ, अहिले राम्रो लगानीकर्ताहरू पनि आउनु भएको छ। यद्यपि हामीले कतिपय सिस्टममा इन्स्टिट्युसनल रिफर्महरू पनि गरेर केही चिज गर्दै पनि होला हौँ, तर स्वयं पदाधिकारीमाथि जसले सर्वेलेन्सको काम गर्ने हो त्यहीमाथि प्रश्न उठिसकेपछि त यसले समस्या सिर्जना गर्यो नि। अनि अर्को एउटा विषय पनि थियो, जस्तो कुनै पनि काम बोर्डले निर्णय गरेर स्वीकृति लिन नपर्ने गरी उसलाई स्वायत्तता दिने भन्ने जस्तो सेवा सर सुविधा कर्मचारीको त्यो धितोपत्र बोर्ड त्यो ऐनमै हामी काम गर्दाखेरि कर्मचारी साथीहरूले पनि हामीलाई भन्नुभएको थियो, हो त्यस्तो बनाउनु पर्छ जस्तो पनि लाग्थ्यो। मैले सुनेअनुसार चाहिँ यस्तो सुविधा दिने हो भने त तपाईँहरूले जहिले पनि त आफ्नो सुविधा मात्रै बढाउनु रहेछ। जसरी अध्यक्षज्यू आइसकेपछि आफ्नो मात्रै सुविधा वृद्धि गर्नुभयो, यो पनि आइरहेछ, नसत्य कुरा त होइन होला। यहाँ के भन्छ युनियनको साथीहरूले विज्ञप्ति पनि लेखिरहेछ। यसले पनि त न्यायिक चाहिँ गराएन कि तल काम गर्ने तल्लो तहको कर्मचारी जसले जो आफू सर्वेलेन्स यो इन्टिटीमा काम गर्दैछु भन्ने आत्मबल र विश्वासको साथ काम गर्ने उसका माथि चाहिँ कुनै पनि कुरा नगरिकन यो पनि त्यति राम्रो भएन। त्यसले गर्दा यो धितोपत्र ऐनमा कति धेरै काम गरौँला भन्ने थियो। लगभग म यो क्षेत्रमा अध्ययन गर्ने भनेर समिति बन्दै गर्दा मसँग केही पनि नलेज थिएन, तर हेर्दै अध्ययन गर्दै जाँदाखेरि जे सम्भावनाहरू देखेँ यहाँ केही गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई। त्यसकारण यहाँ त धेरै चिजमा रिफर्म चाहियो अब। त्यसकारण कानुन हामीसँग भए भएर गरौँला, त्यो त गर्छौँ नै, तर आज तपाईँहरूमाथि उठेका प्रश्न यत्तिकै सामूहिक स्पष्टीकरणले पुग्छ? यो प्रश्न त अर्थ मन्त्रालयलाई पनि सोध्नुपर्ने छ यो सर्वोत्तमको सन्दर्भमा। अब म त यो त्यो बोर्ड गठनको नियमावली कि निर्देशिका केबाट बन्छ त्यो त्यसमै सुधार गर्नुपर्छ भन्ने भइसकेपछि त्योसँग सम्बन्धित धेरै चिजहरू त गलतै छन् र गलत प्र्याक्टिस भएको छ भन्ने नै लाग्छ। अर्को तपाईँहरूले ओएनएम गर्ने भन्नुभएको छ। ओएनएम गर्ने भनिसकेपछि हामीले चाहिँ कस्तो भयो भने उही अब भाग्यरेखा लामो भए पनि बच्चा मरे जस्तै क्या, ओएनएम गर्दाखेरि केही स्ट्रक्चरल चेन्जको कुरा पनि होस् धितोपत्रमा भन्ने चाहन्थ्यौँ। तपाईँहरूले जस्तो एउटा सुपरिवेक्षण अनि त्यसपछि एउटा मार्केटिङ, अर्को केही तिनवटा मेजर डिपार्टमेन्ट छ के अरे, एउटा रिसर्च, यस्तो। अब त्यसमध्ये त्यहाँभित्र त डे टु डे काम गर्ने हो भने हामीले रियल टाइममा अनुगमन गर्नुपर्छ, रियल टाइम सर्वेलियन्सको व्यवस्था गर्नुपर्छ भन्ने हो भने रिसर्च भनेको अनुसन्धान त हो, तर इन्भेस्टिगेसन होइन क्या। हो, इन्भेस्टिगेसनको कुनै डिपार्टमेन्ट बनाएर 24 घन्टा मान्छेहरूले काम गर्ने गरी त्यस्तो पनि बनाउनुहोस्। कर्मचारीको सेवा सुविधा एकदम साउन्ड होस्, जसले गर्दा दायाँ बायाँ आइपिओ भर्न कर्मचारीहरू नजाउन्, सबैलाई त्यस्तो इज्जत, एउटा मान्छेको कामको वर्कलोड एकदम धेरै होस्, जसले गर्दा उसले अलि हाई पे गर्दाखेरि पनि उसका लागि अरूका माथि अन्याय भए जस्तो नदेखियोस्, त्यस्तो बनाउन खोजेका थियौँ नि त हामीले। तर यो मङ्सिर पुस माघदेखिका यताको स्टोरीले यसलाई चाहिँ हतोत्साही बनायो। क्यापिटल मार्केट त बुम भएको छ, भएको होला, तर यतापट्टि तपाईँहरूको सर्वेलियन्स गर्ने सन्दर्भमा धितोपत्रको नियामक निकायको का पदाधिकारीमाथि जब प्रश्न उठ्यो भने मोरल्ली तपाईँहरूले काम गर्नुहुन्छ, मोरल्ली यो ठिक छ। अर्थ मन्त्रालयले सोध्यो, तपाईँहरूले कागज दिनुभयो। मैले सुन्दैछु कि नेप्सेको सिओले त अब के जवाफ लेखौँ भनेर सल्लाह गरी गरी दिनुहुन्छ भनिसकेपछि त यो कुरा बजारमा गयो भने के हुन्छ कि? अनि अर्को कुरा, बजार बुम भइरहेको बेलामा 51वटा कम्पनी चाहिँ अलि तिनीहरूका बारेमा केही निगरानी छ अथवा केही छ भनेर दिनुभयो, हिजो निर्णय गर्नुभयो अनि आज बेलुकी त्यसलाई सार्वजनिक गर्नुभयो। नियामक निकायको बारेमा नियामक निकाय चाहिँ यस्तो होस् जसका माथि प्रश्नै नउठोस्। त्यति 24 घन्टामा तपाईँहरूले के के गर्नु भएन होला भन्ने आधार के रह्यो त? इन्साइडर त जे पनि गर्नुभयो होला त। खास गरी आज बोर्डका माथिको प्रश्नको बारेमा मेरा केही जिज्ञासाहरू थिए, त्यसले गर्दा म चाहिँ यति कुरा राख्छु र तपाईँहरूले स्पष्टीकरण दिने सन्दर्भमा केही कुरा फेरि भयो भने फेरि पनि मैले सभापतिज्यूको अनुमतिले केही कुरा राख्ने नै छु। धन्यवाद।
मान्यज्यूहरूको केही छ?
यहाँ शब्दहरू त्यति त्यहाँ राखिएको छ, जस्तो भनौँ न अब धितो कारोबार सम्बन्धमा गलत अथवा जालसाजी अथवा धोखाधडी अथवा भित्री सूचना लुकाउने, भित्री सूचनाको आधारमा कारोबार गर्ने, कारोबार रकमको हिनामिना, यी विभिन्न किसिमका चाहिँ फ्रडुलेन्ट एक्टिभिटिजहरू, मेनिपुलेसनका चाहिँ गतिविधिहरूलाई चाहिँ नि हामीले जुन एउटा प्राथमिकतामा राखेर चाहिँ नि यो बुँदा राखिएको रहेछ। कता कता आज ती बुँदाहरू हामीले एउटा फार साइटेड भएर चाहिँ नि सोचेर नै राखिया रहेछ कि भन्ने कुरा अहिले यो समयमा आइरहेका चाहिँ विषयवस्तुहरूले चाहिँ कता कता फेरि क्वेसन ठिकै गरिएछ कि ठिकै राखिया रहेछ कि भन्ने कुराको चाहिँ जस्टिफाई हुने हो कि भन्ने चाहिँ चिन्ता मलाई लागेको छ। भलै त्यो चिन्ता चाहिँ नि जस्तो हाम्रो समितिको र एउटा समिति सचिवको हैसियतले चाहिँ नि त्यो चिन्ता चाहिँ पुष्टि हुन नसकोस्, मैले चाहिँ यहाँहरूलाई त्यो शुभकामना पनि मैले दिन चाहन्छु। अब यहाँ अलिकति विडम्बना के भयो त भन्दाखेरि चाहिँ नि यहाँ विभिन्न हामीले के भनेका छौँ, विभिन्न पक्षहरूको चाहिँ कुरा गरेका छौँ र ती पक्षहरूमध्ये आज हामीलाई सबभन्दा खुसी के लाग्थ्यो भन्दाखेरि चाहिँ नि सेवनको अध्यक्षज्यूलाई बोलाएर अध्यक्षज्यू तपाईँले नियमन गर्ने यो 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 अरू अरू पक्षले चाहिँ यस्ता यस्ता गरेको देखियो अथवा इन्साइडर ट्रेडिङको आधारमा चाहिँ नि यो कारोबार गरेको देखियो, भित्री सूचनाको आधारमा कारोबार गरेको देखियो, अध्यक्षज्यू तपाईँले यो विषयलाई चाहिँ प्राथमिकताका साथ चाहिँ नि यसलाई चाहिँ छानबिनको दायरामा ल्याउनुहोस् भन्न सकेको भए, भन्ने अवस्था भइदिया भए हामीलाई कति मजा हुन्थ्यो होला। तर आज क्यापिटल मार्केटको सबैभन्दा पहिलो निकाय सेवनको पनि पहिलो व्यक्ति चाहिँ नि अध्यक्षको विषयमै यो क्वेसन चाहिँ किन आयो, यो चाहिँ मलाई चाहिँ असाध्यै चिन्तित बनाएको छ। यसले चाहिँ भले मैले भने यो चिन्ताको विषय चाहिँ पुष्टि हुन नसकोस्, पुष्टि नहोस् होइन। यहाँहरूले अब भनौँ न कानुनी हिसाबले चाहिँ विभिन्न ढङ्गले चाहिँ राख्नुभयो, ती कुराहरू चाहिँ नि कानुनकै आधारमा चाहिँ नि एथिकल ग्राउन्डलाई पनि त्यसले जस्टिफाई गर्न सकोस्, मैले त्यहाँभन्दा धेरै भन्न चाहिँ मैले चाहन्न। तर अब भनेपछि एउटा भनौँ न एउटा सेवन जस्तो संस्थाको अध्यक्षकै विषयमा चाहिँ यो क्वेसन उठ्छ भने त्योभन्दा भित्र त्योभन्दा तलका चाहिँ निकायहरू, त्योसँग सम्बन्धित इन्टिटिजहरू, त्योसँग सम्बन्धित चाहिँ सरकारवाला पक्षहरूको अरूको अवस्था के होला, त्यो पनि एउटा गहन चाहिँ क्वेसन हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो त आज एउटा एक्सपोज भएको इन्साइडर ट्रेडिङको विषय हो। अब यो विषय चाहिँ नि ठिक हो बेठिक हो मैले जान्दिनँ है, त्यो अब विषय अब समितिले कसरी हेर्छ त्यो आफ्नो ठाउँमा होला। अब यहाँहरूको पनि एउटा चाहिँ नि नियामक निकाय त्योभन्दा माथि तालुक निकायको हैसियतमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ कसरी डिल गर्छ त्यो आफ्नो ठाउँमा होला है। तर अब त्यो समितिले फेरि गर्ने कुराहरू चाहिँ फर्दर चाहिँ के कसरी गर्ने चाहिँ समितिले एउटा डिसिजन गर्ला। अब यो एउटा ठुलो इस्यु रहेछ भन्ने कुरा चाहिँ नि मान्य सभापतिज्यू, यो चाहिँ मैले चाहिँ नि यो फ्लोरमा यो चाहिँ मैले चाहिँ नि यो राख्न चाहेँ, यो इस्यु हो। त्यस कारण यस्ता इस्युजहरू के कहाँ कहाँ छन्, कस्ता कस्ता छन्, यो चाहिँ अलिकति छानबिन चाहिँ हामीले अलिकति माइन्युट रूपमा कुन तहबाट गर्ने हो, समितिकै तहमा गर्ने हो अथवा अर्थ मन्त्रालयलाई चाहिँ छानबिन गरेर भन्ने हो, अथवा अब सेवनमा पनि अहिले क्वेसन उठेका चाहिँ नि जस्तो श्रीमान अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू बाहेक अथवा कुनै एउटा त्यस्तो मेकानिजम बनाएर चाहिँ गर्न सक्ने हुनसक्छ कि अथवा के हुनसक्छ होइन।
बोर्ड सदस्यमा पनि उठ्यो प्रश्न, बोर्डको सदस्यमा पनि उठ्यो प्रश्न।
अनि त्यो बोर्डको सदस्य अथवा मैले त्यही त भने नि, अब फर्स्ट पर्सनमै चाहिँ नि क्वेसन उठिसकेपछि अब यसलाई कसरी चाहिँ टुङ्गोमा पुर्याउने हो, त्यो चाहिँ नि एउटा चाहिँ नि गहन विषय चाहिँ यहाँ छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब आज हाम्रो यहाँ मान्यज्यूहरू पनि विभिन्न कारणले गर्दाखेरि अब आफ्नो पार्टीगत दलीय कारणले गर्दाखेरि चाहिँ नि धेरै यहाँ आएर हाजिर गरेर पनि निस्किसक्नुभयो, धेरै उपस्थित हुनुहुन्न। अब यो विषयमा भोलि अब फेरि नेप्सेसँग पनि क्वेसन उठ्या भएर चाहिँ हाम्रो भोलि नेप्सेसँग पनि छलफल छ यो विषय। मलाई लाग्छ अहिले मान्य संयोजकज्यूले सदस्यज्यूले भने जस्तै अब एकपटक चाहिँ जस्तो भनौँ न अहिले यहाँहरूले स्पष्टीकरण होइन स्पष्ट पारिएको जवाफ भनेर अर्थ मन्त्रालयलाई दियो भनिसकेपछि आखिर अर्थ मन्त्रालयले कुन ढङ्गले चाहिँ यसलाई हेरिराखेको छ, अर्थ मन्त्रालयले के गर्दैछ, हाम्रो चाहिँ नि जुरिस्डिक्सनको मेन चाहिँ तालुक निकाय अर्थ मन्त्रालय नै भएको कारणले गर्दाखेरि मलाई लाग्छ एकपटक चाहिँ हामी मान्य अब अर्थमन्त्रीलाई हो कि अथवा अर्थ मन्त्रालयलाई भनौँ न बोलाएर चाहिँ यो विषयमा पनि हामी छलफल गरौँ र त्यसपछि समय परिस्थितिले के कुरा माग्दै जाला अनि समय समितिमा चाहिँ त्यही ढङ्गले चाहिँ विषयवस्तुहरूलाई एउटा निष्कर्षमा पुर्याउने गरी आगामी बैठकमा चाहिँ नि छलफल गर्नु पर्ला भन्ने मैले राखेँ।
कहाँ आउनुभयो? सुन्नुहोस् न, त्यहाँ एउटा नाम पठाउनु पऱ्यो क्या, पासको। विमला सुनुवार, विमला सुनुवार उदय कुँवर। त्यहाँ कति नम्बर? ल त्यहाँ पठाइदिइहाल्नु ल।
अपेक्षा गरौँ यो विषय चाहिँ सत्य नहोस् र यो चाहिँ नि यहाँहरूले कानुनले जसरी चाहिँ नि भनौँ न होइन भन्दै हुनुहुन्छ, नैतिकताको आधारमा पनि होइन भन्ने कुरा चाहिँ पुष्टि गर्न सक्नुहोस्, त्यही ढङ्गले चाहिँ होस्, मेरो शुभकामना छ। मैले यतिसम्म कुरा राखेँ, समयको लागि धन्यवाद मान्य सभापतिज्यू।
दिएका निर्देशन उप जुन प्रगति को विवरण दिएर आउनुभयो त्यसको लागि धन्यवाद। र त्यसमा दुई तिनवटा कुरा सुधार गर्नुपर्ने चाहिँ अहिले बजार एकदम माथि ऐतिहासिक छेडमा त पुगेको छ। अब त्यो नट्स, टिएमएस र सिडिएससीको चाहिँ त्यो राप्सा प्रणाली जुन छ त्यो प्रणाली चाहिँ कसरी चलिरहेको छ? ब्रोकरहरूको भनाइ के छ भनेदेखि हामी कुनै पनि बेला यो चाहिँ नि यो कुनै केही के पनि उसमा चलेका छैनौँ, कुनै पनि बेला हामी चाहिँ नि करोडौँ रुपियाँ चाहिँ नि हाम्रो डुब्न पनि सक्छ, खालि एउटा विश्वासको भरमा चलेका छौँ। यो विश्वासको भरमा मात्रै चल्ने प्रणालीले हामीलाई कुनै पनि बेला डुबाइदिन सक्छ भन्ने चाहिँ नि उहाँहरूको त्रास छ। त्यो त्रासलाई अन्त्य गर्नको निम्ति तपाईँहरूले दुई तिनवटा कुरा त गर्नुभयो, अलिक छिटो गर्नुहोला। नट्स चाहिँ अहिलेसम्म पनि मैले सुनेअनुसार सोर्स कोड चाहिँ नि हामीले प्रयोग गर्दैनौँ, त्यो परीक्षण चाहिँ कहिलेसम्म रहने, त्यसको अवधि कहिलेसम्म हुने, सोर्स कोड सहितको नट्स चाहिँ नि नेप्सेले प्राप्त गरोस् र त्यसले गर्न सक्दैन भनेदेखि चाहिँ राम्रो गरी काम गर्न सक्दैन। कारोबार 20 अरबमा पुगिसक्यो, अब 20 अरबमा पुगिसकेको कारोबार कुनै पनि बेला ढ्याक्क गयो भनेदेखि त यसले त निकै ठुलो समस्या ल्याउँछ नि।
ए ल ल ल।
त्यसप्रति यो प्राविधिक कुरा हो, यो प्राविधिक कुरामा चाहिँ नि अलिकति IT सेक्टरलाई चाहिँ राम्रो गरी अगाडि बढाउने कुरा त गरिरहेको छ, तर अलि छिटो अलि फास्ट होस् भन्ने मेरो आग्रह मात्रै हो। अर्को चाहिँ यो हामी छलफल समितिमा बसेर गरौँला। यो 10वटा शीर्षकमा तपाईँहरूले दिनुभएको छ समितिका प्रतिवेदनको सन्दर्भमा र अहिलेको सिनारियो, यो पुँजी बजारको जुन सिनारियो प्रस्तुत गर्नुभयो त्यो चाहिँ नि गत वर्षको भन्दा कयौँ गुणा बढेर गएको छ। यो अनुसार आफूलाई यो सिस्टमलाई अपग्रेड गर्ने कुरामा पनि त्यही अनुसार चाहिँ अगाडि बढाउने योजना छ। अलि अलि छिटो गरौँ भन्ने मात्रै हो। सँगै यो चाहिँ पुँजी बजारलाई अगाडि बढाउनको निम्ति अघि नै सचिवजीले भनिसक्नुभयो, हामीले जे कुराहरू राखेका थियौँ ती कुराहरू चाहिँ नि ग्रहण गरेर सेवनले जे तत्परता देखाएको छ त्यसप्रति म पुनः फेरि पनि धन्यवाद दिँदै म अरू कुरा चाहिँ म अहिले धेरै कुरा गर्न चाहन्न। यो तेस्रो दोस्रो खण्डको बारेमा कुराहरू उठ्यो। यो कुराहरू उठ्न हुन्थ्यो कि हुँदैन थियो, दुईटा कुरा हुन्छ। एउटा त कानुनमा कति व्यवस्था गर्न सकेका छौँ, कति गर्न सकेका छैनौँ, सिक्दै कानुनी व्यवस्था गर्दै जाने कुरा पनि होला। यो नेपालको सन्दर्भमा पुँजी बजार चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा जति पुरानो छ त्यति पुरानो नभए पनि हामी सिक्दै जानुपर्ने होला। अब कतिपय कुरा चाहिँ व्यक्तिका स्वतन्त्रताका कुरा पनि होला। म चाहिँ कुनै परिवारमा छु भन्दैमा म चाहिँ पुरै बाँधिएर त्यो लहरो कहाँसम्म लिएर जाने हो? मान्छेको मैले कसैलाई चाहिँ यो नियन्त्रण गर्न पर्छ भन्दा कसैको स्वतन्त्रता चाहिँ हरण हुने तहसम्म हामी जान सक्छौँ कि सक्दैनौँ, यो पनि एउटा पक्ष होला। तर कारोबार त म चाहिँ माथि छु, सबभन्दा माथि चाहिँ नि ठाउँमा छु भने मेरो परिवारले कारोबार गर्ने चाहिँ मेरै क्षेत्र हो कि अरू क्षेत्र पनि होला नि। कारोबार त जो पनि गर्न सक्छ, तर मै प्रमुख रहेको ठाउँ नै छानेर कारोबार गर्न खोज्दाखेरि त्यसले ल्याउने इम्प्याक्ट चाहिँ के होला भन्ने कुरा चाहिँ हामी सबैले विचार गर्नुपर्ने पक्ष भयो। त्यसैले आगामी दिनमा हामीले कानुन पनि आएको छ, कानुन निर्माण गर्दाखेरि यो कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्न थाल्यो। त्यसैले कारोबारका क्षेत्रहरू विविध छन्, त्यो विविध क्षेत्रहरूमा जान सक्दाखेरि प्रश्नहरू उठ्दैनन्। तर मै संलग्न भएको क्षेत्रमा नै मेरा नजिकका मान्छे संलग्न भयो भनेदेखि त केही न केही कुरा त उठ्ने भयो। त्यसलाई कसरी हल गर्ने? अहिले कानुनमा छैन भने उन्मुक्ति पाइएला, तर अबका कानुनहरूमा त्यो कुरालाई अथवा आचार संहितालाई कसरी गर्ने भन्ने कुरा चाहिँ यो प्रश्न हो। यो प्रश्न तपाईँहरू सबैलाई हो। तपाईँहरूलाई एउटा कुरा म समितिको तर्फबाट भन्न चाहन्छु, तपाईँहरू एउटा राष्ट्र बैङ्क जस्तै नियमनकारी संस्था हो। राष्ट्र बैङ्कले एउटा सुविधा प्रयोग गर्ने, तपाईँहरूले अर्को दुई नम्बरी सुविधा प्राप्त गर्नुभएको छ भने त्यसमा समितिले ऐनमै प्रावधान राखेर तपाईँहरू ढुक्कले काम गर्न सक्ने, नियमनकारी जस्तो छाती लिएर हिँड्न सक्ने परिस्थिति निर्माण गर्नको निम्ति यो समिति प्रतिबद्ध छ। त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ र त्यसमा लाग्ने पदाधिकारी कर्मचारी सबै नियमनकारी नै हो। त्यही अनुसार त्यो नियमनकारीको भूमिका चाहिँ तपाईँहरूले निर्वाह गर्नुभयो भने यो अहिले 40 खरबभन्दा माथि गइसक्यो क्यापिटलाइजेसन। अब यो त यसै गरी अगाडि जाने हो भने अरू धेरै क्षेत्रहरू, अब हामी दुई तिनवटा क्षेत्र बढाउँदैछौँ, अब तपाईँको अभौतिकरण गर्दैछौँ ऋणपत्रलाई पनि, अनि वस्तु विनिमयको कारोबार पनि आउँदैछ भनेपछि अरू औजारहरू पनि आउलान्, भेन्चर क्यापिटल पनि अरू अरू उपकरण पनि आउँदै गर्दाखेरि यसको कारोबार चाहिँ अब यो 100 खरबबाट छिटै नाग्नेवाला छ।
भेन्चर क्यापिटल प्राइभेट
त्यसै गरी गयो भने सुधारका क्रम पनि यसै गरी विश्वासिलो वातावरण बन्दै गयो भने धेरै अगाडि जान्छ। र नियमनकारी निकाय चाहिँ हामी नियमनकारी निकायका मान्छे हौँ भनेर चाहिँ गर्वका साथ जान सक्ने परिस्थिति कतै पनि एकदम शिर चाहिँ नि नझुकाइकन जसलाई नियमन गर्न पर्ने हो ती यसो चाहिँ नि गएर खोइ तिमीहरू चाहिँ अलि धनी छौ, हामी त गरिबै छौँ भन्ने नभन्ने परिस्थिति निर्माण गर्नको निम्ति समितिले के गर्न पर्ने हो, संशोधनमा आएको पनि छ ऐन। अब त्यसले पुगेन भने सरकारलाई भन्नु पर्ला, कहाँ भन्नु पर्ला हामी गर्छौँ। हामीले त्यसै सन्दर्भमा अरू नियमनकारीको सन्दर्भ पनि यो कुरा चाहिँ नि हामी गरौँला। र यो सन्दर्भमा चाहिँ अब समितिले हामी अलिकति छलफल गरौँला। यो अलिकति बजारमा जसरी आएको छ, यो बजारमा नेगेटिभ ढङ्गले मात्रै आयो भनेर पनि नबुझौँ, तर बजारमा ल्याउनेहरूको बारेमा पनि मेरो भन्नु छ, ल्याउनेहरू पनि कति इथिकल हो भन्ने कुरा चाहिँ ल्याउनेहरूले पनि विचार गर्नुपर्छ। किनभने यो संवेदनशील बजार हो, आफ्ना स्वार्थ अनुकूल मात्रै ल्याउने होइन कि बजारलाई अगाडि बढाउनको निम्ति चाहिँ नि यसले राम्रो गर्न सकोस् भन्ने कुरातर्फ ध्यान दिनुपर्छ। र यो कुरातर्फ नै सोचेर हामीले आर्थिक पत्रकारहरू जसले यो कुराको रिपोर्टिङ गर्छन् उहाँहरूको पनि आचार संहितामा प्रवेश गराउनु पर्छ कि भन्ने कुरा पनि त्यस बेला छलफल भएको थियो। राख्यौँ राखेनौँ त्यो त मैले त्यो बेला अलिकति छलफल भएको थियो।
मिडिया काउन्सिलमा समेत नै भनेको छ।
र त्यो चाहिँ भित्री सूचना त पत्रकारहरूको बिचमा पनि हुन्छ, उहाँहरू स्वयं चाहिँ सम्प्रेषण गर्ने मात्रै हो कि कारोबारमा संलग्न हुन पाउने कि नपाउने, यो कुरा चाहिँ हामी राख्ने कि नराख्ने। तपाईँहरूको पनि अब यो क्षेत्राधिकार हामीले त सिफारिस गर्ने हो, तपाईँहरूको क्षेत्राधिकारभित्र पनि पर्छ। अब त्यसैले गर्दा त्यो कुरालाई समेत विचार गरेर अगाडि बढ्नुपर्छ र हामी समितिमा छलफल गर्छौँ र छलफल गरिसकेपछि एउटा निष्कर्षमा पुगौँला र तपाईँ हामी सबैलाई हुने गरी सबैले एक कसैले जिताउने हराउने भन्ने कुरा प्रमुख कुरा होइन, यसलाई कसरी हामी चाहिँ नि सबभन्दा राम्रो बनाउन सक्छौँ भन्ने कुरा हामी सबैको ध्येय उद्देश्य हो। त्यसमा कतै कमजोरी भएको छ भने त्यो कमजोरी कस्तो हो त्यसबारेमा पनि हामी छलफल गरौँला। र यस विषयमा उठेका केही जिज्ञासाहरू मान्यज्यूहरूबाट आयो, सचिवज्यूले पनि राख्नुभयो। यस विषयमा सर्वप्रथम कसलाई अध्यक्षज्यूलाई नै आफ्नो।
एउटा कुरा सोधिहाल्छु अध्यक्षजीलाई। गरेर रणनीतिक साझेदार हाल्नुपर्छ भन्ने हाम्रो सुझाव थियो। यसको मतलब स्वामित्वमा यो सरकारी इन्टिटी भएको काज भए भन्ने इन्साइट हामीले स्टोरीहरू थाहा पाएका थियौँ त्यति बेला हाम्रो समितिमा, हामीले छलफल गर्दा उपसमितिमा। त्यसो भए
यो रणनीतिक साझेदार भित्र्याउने कुरो आज यो गत वर्ष अर्थ समिति अन्तर्गतको उपसमितिले दिएको प्रतिवेदनमा आएको सुझाव मात्रै भन्दा पनि यो त 9 योजनादेखि लगातार रूपमा सरकारको प्राथमिकता र उसमा पर्दा पर्दै पनि अहिलेसम्म सेबोनले बारम्बार त्यसको लागि ताकेता गर्दाखेरि पनि मेटेरियलाइज हुन नसकेको तथ्य हो। त्यस कारणले अब हामी बजार बढेर यति माथि गइसक्यो, लगानीकर्ता यति ठुलो सहभागिता छ र सरकारलाई राजस्व त्यत्रो आउने यो बनिसक्यो। अब हामी त्यही एउटा मात्रै कुरा गरेर सधैँ यसरी नै अझै समय गुजार्दै जाने कि अथवा केही विकल्प पनि सँगसँगै हेर्ने भन्ने सन्दर्भमा यो आएको हो। र यसलाई हामीले हाम्रो निर्णयले मात्रै, हुन त हामीलाई ऐनले सबै अधिकार दिएको छ, तर पनि त्यति हुँदाहुँदै पनि हामी हाम्रै उसबाट यसलाई कार्यान्वयनमा लिएर आउने भन्ने किसिमबाट यो गरेका होइनौँ। तर यो यसरी कार्यान्वयन हुन वर्षौँ लाग्छ र सम्भवै हुँदैन भने अर्को विकल्पतिर हामी जाँदाखेरि कस्तो कस्तो विकल्प हुनसक्छ र त्यो कसरी सम्भव हुनसक्छ भन्ने सन्दर्भमा सम्भाव्यता अध्ययन गरिएको हो। मैले यो राखेँ। त्यसपछि अलिकति यो हाम्रो मुक्तिजी हुनुहुन्छ।
पहिलो कुरा चाहिँ यो इन्साइडर ट्रेडिङ भन्ने कुरा चाहिँ यो जति पनि अहिले पनि न्युजमाहरू आयो, अनलाइनको न्युजमा, अन्य न्युजहरूमा यो इन्साइडर ट्रेडिङ भन्ने आयो। यो इन्साइडर ट्रेडिङको चाहिँ के हो त भन्ने विषयमा मुख्य गरेर इन्साइडर ट्रेडिङको चाहिँ एउटा हाम्रो ऐन नियमको परिभाषा अथवा विश्वको चाहिँ प्र्याक्टिसको परिभाषाको सम्बन्धमा चाहिँ म यहाँलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि इन्साइडर ट्रेडिङ भनेको अथवा भित्री कारोबार भनेको खुसुक्क किनबेच गर्नलाई भित्री कारोबार भन्ने होइन कि जुन लिस्टेड कम्पनीका सेयरहरू छ त्यो किन्न चाहिँ खुला रूपमै किन्ने हो, कम्पिटिसनबाटै किन्ने हो, तर त्यसका सूचनालाई चाहिँ गलत चाहिँ प्रयोग गरेर अथवा त्यसका फाइदाहरू चाहिँ गलत किसिमबाट फाइदा लिनु अथवा आफ्नो घाटालाई कम गर्ने अथवा आफ्नो नाफा बढाउने काम गऱ्यो भने चाहिँ त्यो भित्री कारोबार हो। त्यो हुनाले लिस्टेड कम्पनीहरूको सेयर किन्दा अथवा बेच्दाखेरि त्यो सेयर किन्दा बेच्दाखेरि त्यो अरूले पाउनै पर्ने सूचना अथवा जानकारीभन्दा पहिला आफूले पाएर त्यसबाट फाइदा लियो अथवा त्यो कम्पनी खराब हुँदैछ डुब्दैछ भन्ने कुरा थाहा पाएर अरूले थाहा पाउनुभन्दा पहिला बेचेर अरूलाई घाटा पार्यो, आफ्नो घाटा कम गर्यो भने त्यो भित्री कारोबार हुने हो। त्यो हुनाले कुनै कम्पनी भित्रभित्रै किन्यो बेच्यो भन्ने विषयमा चाहिँ होइन,
त्यो पनि नियामकले के, नियामक अथवा तिमी त्यो बोर्डका मान्छेले त्यसो गरे पो गलत हो त।
हजुरलाई म चाहिँ यसलाई चाहिँ क्लियर गर्दैछु। अब हजुरले यो कुरा गर्नुभएको यो चाहिँ यो पत्र पत्रिका आएको न्युजको विषयमा चाहिँ कुरा भइरहेको हुनाले मैले हजुरलाई चाहिँ यहाँ क्लियर गर्न खोजेको यो भित्री कारोबार के हो भन्ने कुरा मात्रै जानकारी गराउन खोजेको हो।
हुन्छ।
त्यही भएर भित्री कारोबार त्यो उसको विषयमा हो। अब यो अब नियामक निकायका मान्छेहरू चाहिँ कारोबारमा संलग्न भए भन्ने कुराको विषयमा हजुरले चाहिँ जुन अहिले यहाँ यो 51वटा कम्पनीको सम्बन्धमा अथवा यो कुराको सम्बन्धमा चाहिँ यो सर्वोत्तम सिमेन्टका कुराको सम्बन्धमा आएर चाहिँ यो न्युज आयो यस्तो यस्तो भन्दाखेरि अब यो अर्थ समिति भनौँ, अर्थ मन्त्रालय भनौँ अथवा जुन यो सक्षम निकायहरू छ हजुरलाई चाहिँ यो जति पनि छ सबै छानबिन गर्ने अधिकारहरू ऐन नियमहरूबाट अथवा परिचालन गर्ने अधिकार छ। त्यसमा चाहिँ यहाँले पूर्ण रूपमा छानबिन गरेर जे जे भेट्नुहुन्छ कारवाही गर्नुहुन्छ भने हामी तयार छौँ। यसमा बोर्डको कर्मचारीको रूपमा तपाईँहरूले हामीलाई जे भेट्नुहुन्छ कारवाही गर्नुहोस्, हामी कारवाही गर्न चाहिँ हामी चाहिँ त्यसमा नगर्नुहोस् भन्दैनौँ। यो पत्रिकामा न्युज आएको भरमा मात्रै बरु आक्षेप नलगाउनु होला कृपया। यो कृपया चाहिँ यो अनलाइनमा के न्युज आयो, कुन पत्रिकाले के लेख्यो, कसले के लेख्यो, यो यसो भन्यो उसो भन्यो भन्ने विषयमा चाहिँ लिएर हामीहरूलाई चाहिँ आक्षेप लाउने अथवा चाहिँ यो एउटा मोरल डाउन गर्ने काम चाहिँ नगर्नु, किनभने काम त हामीले पनि गर्नुपर्छ। यो मोरल डाउन हजुरहरूले यहाँ जुन यो कुरा गर्नुहुन्छ यसलाई चाहिँ भोलि अर्को ठुलो न्युज बनाएर अर्को न्युज आउँछ अनलाइनहरूमा, त्यसलाई चाहिँ मोरल डाउन गर्ने भन्दा पनि बरु तपाईँहरूले भित्रभित्रै अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, भेट्यो भने कारवाही गर्नुहोस्, हामी कारवाही हुन तयार छौँ। बोर्डका म मात्रै होइन, बोर्डका सम्पूर्ण कर्मचारी, सम्पूर्ण पदाधिकारीहरू कारवाही गर्न हुन तयार छौँ। त्यसको लागि चाहिँ बरु यहाँहरूले यो न्युजमा आउने भन्दा पनि बरु एकदम तथ्यगत रूपमा छानबिन गर्नुहोस्, छानबिन गरेर कारवाही गर्नुहोस्। कुनै पनि एउटा कर्मचारी भेट्यो भने कारवाही गर्नुहोस्। त्यसमा अब हुनसक्ला, अब म आफ्नो हिसाबबाट मेरो त जिम्मा लिन सक्छु, तर अरू कर्मचारीहरू कोही हुनसक्ला अथवा देखिएको होला, तर त्यस्तो छ भने कारवाही गर्नुहोस्, गराउनुहोस्, हामी तयार छौँ। र त्यसमा सहयोग गर्न के के तथ्याङ्कहरू उपलब्ध गराउनु पर्ने, स्टक एक्सचेन्जबाट डाटाहरू के लिइदिनु पर्ने अथवा बोर्डबाट के डाटा लिइदिनु पर्ने अथवा अरू अरू के के निकायले के के सहयोग गर्नुपर्ने हामी तयार छौँ त्यसको लागि। र त्यसको लागि चाहिँ हामी सदा चाहिँ यहाँहरूले दिएको निर्देशन हामी पालना गर्छौँ। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ कुनै अप्ठ्यारो नमान्नु होला। अब अरू कुराहरू जुन छ यसमा जुन यो अहिले मैले भने यो न्युजको लागि मात्रै न्युज बनाउने जुन स्थितिहरू छ त्यसले गर्दाखेरि त्यसैको आधारमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ यो एउटा चाहिँ काम गर्ने वातावरणमा चाहिँ अप्ठ्यारो पऱ्यो भने के हुन्छ भन्दाखेरि हजुरको चाहिँ भोलि हामीले अब यहाँले के भन्नुभएको छ भने यो सर्भलेन्स गर्नुपर्छ भन्नुभएको छ, बोर्ड सर्भलेन्समा तगडा हुनुपर्छ भन्नुभएको छ। अब हामीले सर्भलेन्स गरिरहेका पनि छौँ, देखिरहेका पनि छौँ, कतिपय कुराहरू अप्ठ्याराहरू पनि छन्। हामीले चाहिँ यो चाहिँ यस्तो खालको गलत कारोबार भइरहेछ भन्ने पनि देखाएको, तर इस्टाब्लिस गर्नलाई हामीलाई त्यो एउटा तथ्याङ्क तथा एउटा व्यक्तिको छानबिन गर्नलाई हामीलाई वर्षौँ वर्ष लाग्छ। हामीले चाहिँ त्यो वर्षौँ वर्ष लगाएर एउटा छानबिन गर्छौँ र त्यसलाई छानबिन गरेर पनि अझ भोलि कोर्टमा गएर प्रमाणित गरेर त्यसलाई कारवाही गर्नुपर्छ र कोर्टबाट प्रमाणित हुन पनि अझ फेरि टाइम लाग्छ। हामीले दुई तिनवटा मुद्दा पनि गरेका थियौँ, जिल्लाबाट चाहिँ मुद्दा जितेर पनि पुनरावेदनबाट गएर हारेका पनि छौँ। र यस्ता केसहरू पनि छन् जसले नक्कली सेयर कारोबार गरेका थिए, नक्कली सेयर कारोबार गरेर पैसा लिएर गए, ब्रोकर डुबाए, कम्पनी डुबाए, तर जिल्ला अदालतबाट चाहिँ जितेको मुद्दा पुनरावेदन गरेर हारियो। भनेपछि अब हामी पनि अब त्यति सक्षम भइसकेको हुन्छ, हामीले छानबिन गरे पनि हो, तथ्याङ्कहरू उपलब्ध गराएको पनि हो, डाटा पनि ल्याएको हो। भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि हजुरहरूले भने जस्तो यो एकदम सरल काम चाहिँ होइन, एकदमै गहन रूपमा गर्नुपर्छ। हामी त्यतिखेर करिब करिब 2 वर्ष लगाएर छानबिन गरेका थियौँ। त्यो 2 वर्ष लगाएर छानबिन गर्दाखेरि त यस्तो छ भने अब तत्कालै हामीले यो कुनै पनि कारोबारलाई एउटा चाहिँ अनलाइनले आज कारोबार देख्यो भोलि नै यो भित्री कारोबार हो अथवा यो चाहिँ म्यानिपुलेसन हो भनेर चाहिँ एउटा न्युज लेखाएको छ, त्यो त्यतिको भरमा चाहिँ इस्टाब्लिस गर्न हुँदैन। त्यो चाहिँ एउटा के भन्दाखेरि हजुरको चरित्र हत्या गर्ने किसिमबाट न्युजहरू धेरै आउँछन्। तर अब त्यो गरेकै हो भने यदि यहाँलाई लाग्छ भने हजुर ठिकै छ, त्यो उहाँलाई सस्पेन्स गर्नुपर्छ कि त्यो गरेर छानबिन गर्नुपर्छ कि गरौँ, तर त्यसलाई चाहिँ हामी एउटा सस्तो चाहिँ समाचारको रूपमा नलैजाउँ। उहाँलाई चाहिँ अब हामी मलाई नै निलम्बन गर्नुपर्छ, निलम्बनमै गरेर छानबिन गर्नुभयो पनि हुन्छ, तर के भन्दाखेरि एउटा समाचारको लागि मात्रै समाचार नबनाउँ भन्ने खालको मात्रै मेरो आग्रह हो। र यो सँगसँगै अब अर्को चाहिँ हाम्रो बोर्डबाट चाहिँ भइरहेको काम कारवाहीको सम्बन्धमा चाहिँ अब हामीले सर्भेलेन्स सिस्टम चाहिँ यसपालि यो सालमा चाहिँ अघि अध्यक्षले पनि भन्नुभयो, हामी यस सालमा चाहिँ IT वर्षको रूपमा मनाउँदैछौँ र अहिलेसम्म हामीले जति पनि सर्भेलेन्स गरिरहेका छौँ त्यो चाहिँ एक किसिमबाट भन्यो भने नेप्सेकै सर्भेलेन्स सिस्टमलाई युज गरेर गरिरहेछौँ र त्यो अलिकति स्लो भएको हुनाले धेरै गाह्रो पनि भइरहेछ हामीलाई। र अब हामी बोर्डमै IT चाहिँ इस्टाब्लिस गरेर सर्भेलेन्स सिस्टम ल्याउने भन्नेतिर लागिरहेछौँ। र यो झन्डै झन्डै यो सर्भेलेन्स सिस्टम चाहिँ हामीले बुझ्दाखेरि यो कम्तीमा 20 करोड, बढीमा 30 करोड पर्ने, यो चाहिँ अब विभिन्न देशमा कति सोफिस्टिकेटेड सिस्टम छ भन्ने हेर्दाखेरि सस्तोमा पनि 20 करोड पर्ने होइन भने 30-40 करोडसम्म पनि पर्ने सर्भेलेन्स सिस्टम पाउँदो रहेछ। अब भनेपछि अब त्यो क्षमता चाहिँ हाम्रो चाहिँ फेरि ल्याएर चलाउने क्षमता हाम्रो पनि हुनु पऱ्यो। भनेपछि अब पहिला हामी यो वर्षमा चाहिँ बिस्तारै IT वर्षको रूपमा चलाएर त्यसलाई चाहिँ क्षमता वृद्धि गर्दै गएर अनि 1-2 वर्षमा हामी IT यो सर्भेलेन्स सिस्टम चाहिँ फुल फ्लेज सर्भेलेन्स सिस्टम ल्याउने भन्नेमा अगाडि गइरहेछौँ। र त्यस पछाडि यो सर्भेलेन्स सिस्टम आइसकेपछि हजुरको चाहिँ हामी त्यहीँ बसेर एउटा क्लिकबाट चाहिँ कुनै पनि व्यक्तिले चाहिँ उसको रिलेटेडसँग चाहिँ त्यो व्यक्तिको रिलेसनहरू कहाँ कहाँ गएको छ, कति कारोबार भयो, कति बाई सेल कति गर्यो र उसको रिलेसनहरूसँग कति टर्नओभर भयो, कहाँ कहाँ कम्पनीमा कुन कुन सेयर छ भन्ने कुराहरू चाहिँ हाम्रो यो लिस्टेड कम्पनीको हकमा जम्मै कुराहरू चाहिँ हाम्रो एउटा क्लिकमा चाहिँ आउने स्थिति चाहिँ हुन्छ। र अहिले पनि हामी त्यो ल्याउन सक्छौँ, तर अहिले हामीले ल्याउँदाखेरि हामीलाई महिनौ लाग्छ त्यो कुराहरू ल्याउन चाहिँ। हामी अहिले पनि ल्याउन नसक्ने होइन, तर एउटा व्यक्तिको चाहिँ त्यो तथ्याङ्क ल्याउनलाई हामीलाई चाहिँ 2-4 महिना 6 महिना त्यस्तो चाहिँ यो तथ्याङ्क केलाउँदा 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 त्यो ल्याउन सक्छौँ, तर चाहिँ यो एक दिनमा आउने कुरा चाहिँ होइन। त्यही भएको हुनाले अब हजुरहरूले निर्देशन दिनुहुन्छ भने कुन कुन व्यक्तिको के के छानबिन गर्नुपर्छ हामी गर्न तयार छौँ, अथवा हजुरलाई सहयोग गर्नुपर्छ भने पनि तयार छौँ। त्यति भन्दै म चाहिँ यहाँलाई चाहिँ होइन हजुर
यस्तो डिफेन्सिभ नहुनुहोस् न, नियामक निकायमा यहाँ डिफेन्सिभ भएर बोल्ने होइन कि तपाईँहरूले
डिफेन्सिभ होइन कि हजुरको चाहिँ के भन्दाखेरि यो सत्य तथ्य के हो भन्ने कुरा मात्रै मैले यहाँ प्रस्तुत गर्न खोजेको हो। यो डिफेन्सिभ किन भन्दाखेरि यो मान्छेको सबैको जिम्मा त हामीले लिन सक्दैनौँ, हो कसै कसैको होला, अब कसैलाई चाहिँ कहीँ गएर कोही चाहिँ अब चिप्लिन सक्छ अथवा कसैलाई केमा लोभ लाग्न सक्छ होला, हुनसक्छ। तर त्यस्तो हुँदैमा के भन्दाखेरि सबैलाई मुछेर हजुरले संस्थै खराब भनेर चाहिँ जुन किसिमबाट भन्नुभयो नि, धितोपत्र बोर्डै खराब अथवा धितोपत्र बोर्डका सबै कर्मचारीहरू खराब भनेर जुन एउटा चाहिँ आउने त्यो हुनु भएन भन्ने कुरा, र जसले गल्ती गरेर चाहिँ कारवाही गर्नलाई गर्नुपर्छ, त्यसमा चाहिँ सधैँ चाहिँ धितोपत्र बोर्ड चाहिँ यो अगाडि छ भन्ने कुरा हिसाबबाट चाहिँ
अहिले एकछिन मैले यो विषयमा समिति हो। अनि तपाईँको न्युजको लागि न्युज बनाउनुको निम्ति तपाईँहरू यहाँनिर छलफल गराउँदै हुनुहुन्छ भन्नुभयो नि, यो आपत्तिजनक कुरा हेर्नुहोस्।
के भन्नु
होइन, तपाईँको प्रतिवेदनमाथि जुन समितिले सुझाव दिएको थियो त्यो तपाईँहरूले प्रगति विवरण पेश गर्नुभयो। यो विषयमा चाहिँ माननीयहरूको जिज्ञासा रह्यो र यो संस्थाको प्रमुखमाथि बजारमा यस्तो यस्तो खबर आएको छ, न्युजमा आएको छ, के हो भन्ने प्रश्न गर्नु मिल्दैन हामीले।
यो मिल्छ।
तपाईँले आपत्ति जनाउनु भयो नि त। यस्तो समाचारको निम्ति बनाउनुको निम्ति तपाईँलाई हामीले छलफलमा बोलाएको जस्तो तपाईँको अभिव्यक्ति भयो होइन, त्यो त्यस्तै भयो। हेर्नुहोस्, यसले गर्दाखेरि यो जिम्मेवार यो बैठकमा तपाईँको प्रस्तुति आपत्तिजनक छ, यो फिर्ता हुनुपर्छ। र अर्को कुरा हेर्नुहोस्, हामी जुन जुन निकायमा छौँ, तपाईँ हामी बसेको चाहिँ संस्थाप्रति प्रश्न उठिरहेको छ। हामी कति नैतिकवान छौँ हामी नेपालीहरू, राज्यलाई दोहन गर्ने, आफू मोटाउने त्यो प्रवृत्ति हामी छ कि छैन हामीमा? हामीले भन्नु खोजेको तपाईँहरूलाई भनेर इङ्गित गर्नु खोजेको होइन, तर नेपालको विभिन्न संस्थाहरूमा आज नेपाली जनताले प्रश्न उठाएको छ कि छैन भन्नुहोस् त। राज्यको ढिकुटीबाट जनताले कर तिरेकोबाट तपाईँ हामी तलब भत्ता लिने अनि थप हामी के भने राज्यलाई फेरि दहन गर्ने प्रवृत्ति छ कि छैन हामीमा? यो प्रश्न उठ्नु चाहिँ नकारात्मक हो। हामीले तपाईँको पुष्टि गरेका छौँ। तपाईँ कारवाहीको भागीदार हुनुपर्छ, तपाईँले गर्नुभएकै छ भनेका छौँ हामीले। तर प्रश्न उठ्यो, यो प्रश्नमाथि के हो भन्ने कुरा हामीले चाहिँ उठाउनु नपाउने, समाचार बनाउनको निम्ति सस्तो लोकप्रियताको निम्ति तपाईँहरू यो छलफल नगराउनुहोस् भन्ने जुन तपाईँको अभिव्यक्ति, यसप्रति मेरो आपत्ति हो। हेर्नुहोस्, अर्को कुरा, यस्तो यदि हामी काम गर्न सक्दैनौँ भने राजीनामा दिने, व्यापार गरेर खाने, तर जिम्मेवार ठाउँमा कुर्सीमा बस्ने अनि राज्यलाई दोहन गर्ने, जनतालाई निराश पार्ने काम हामीले गर्नु हुँदैन। हामी पनि माननीय भएर आएका छौँ, हामीले नि आफ्नो क्षेत्रको कानुन बनाउने भूमिका निर्वाह गर्न सक्दैनौँ भने हामीले नि माफी माग्नुपर्छ। र आज यत्रो तपाईँको के हो भन्दा अर्थ समितिको चाहिँ बैठकमा जुन जिम्मेवार संस्थामाथि प्रश्न उठ्यो, यो के हो भनेर प्रश्नै गर्नु नमिल्ने खालको तपाईँको तर्क ठिक होइन। त्यसले गर्दा अघि माननीयज्यूहरूले कुरा उठाउनु भएको कुरा, जुन संस्था राज्यले सरकारले दिएको छ त्यो भवन बनाउनको निम्ति त्यहाँ नबनाएर अर्को फेरि जमिन उपलब्ध गराउनको निम्ति हामी किन कोसिस गरिरहेछौँ? त्यसबाट फेरि कमिसनको खेलहरू हुनसक्छ। तपाईँहरूसँग हामीले इङ्गित गर्नु खोजेको होइन, विभिन्न संस्थाहरूमा त्यो छ हेर्नुहोस्। त्यसले गर्दा हामी जिम्मेवार हुने कि नहुने यो प्रश्न उठ्यो। हामीमाथि प्रश्न उठिसकेपछि के भन्दा त्यसको सफाइ दिनुपर्छ। तर यो एउटा जिम्मेवार संस्था, एउटा यो चाहिँ अर्थ समितिलाई सस्तो लोकप्रियता हासिल गर्नु जरुरी छैन। हेर्नुहोस्, पत्रकारजीहरू आउनुभएको छ अनि उहाँलाई सुनाएर तपाईँको विरुद्धमा पत्र चाहिँ अर्को चाहिँ न्युज लेख्नको निम्ति तपाईँहरू कोसिस गर्दै हुनुहुन्छ भन्ने कुरा यो आपत्ति हेर्नुहोस्। धन्यवाद।